विराटनगर बजारमा रहेका विभिन्न बैंकहरूले ग्राहकको सेवालाई मध्यनजर गर्दै एटिएम मेसिन राखेका छन्, तर कुनै पनि एटिएम मेसिन भरपर्दो छैनन्। काम पर्दा कामै लाग्दैनन्। सेवाग्राहीको गुनासो आएपछि हामीले शुक्रबार बिहान विराटनगर बजारका केही एटिएम मेसिनहरू चेक गर्दा बहुसंख्यक एटिएम मेसिनमा तालचा लागेको, कुनै एटिएम मेसिनमा पैसा नभएको र काम नलाग्ने भेटिएको पाइएको छ। अलिअलि चलेका एटिएम मेसिनले सेवा उपलब्ध गराउन असमर्थ भएको पाइएको छ।
इमर्जेन्सीको बेला एटिएमको भर पर्दा त लिन्छ नि, समस्याहरू हुन्छ र आफूलाई थाहा हुन्छ कि फलानु ठाउँमा एटिएम छ, आफ्नो एटिएम हाल्दाखेरि पैसा निस्किने पर्ने 100% आफ्नो इच्छा हुन्छ। तर इमर्जेन्सीको मा गएको बेला एटिएमले काम नगरिदिँदाखेरि आफूलाई अप्ठ्यारोमा परिन्छ क्या। इमर्जेन्सीको बेलामा अप्ठ्यारो परिन्छ। 100% भरपर्दो चाहिँ छैन जस्तो लाग्छ।
विराटनगरको कृषि विकास ब्याङ्कमा सञ्चालनमा आएको एटिएम मेसिनबाट आज बिहान पैसा निस्किएन। सो एटिएममा पैसा निकाल्न पुगेका सिराहाका विद्यार्थी रोहित कुमार गुप्ताले पैसा निकाल्न सकेनन्। त्यसपछि उनी विराटनगरको देवकोटा चोकमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएममा पुगे। त्यहाँ पनि मेसिनमा पैसा नभएपछि सेवाग्राही रोहित गुप्ता रित्तो हात फर्किए।
एटिएम छ कृषिको नि, अनि हामी गएको थिएँ राष्ट्रिय वाणिज्यको, अनि त्यहाँ पिन पनि हालेँ, सबै हालेँ, एमाउन्ट पनि आयो, तर क्यासै आएन। यस्तो समस्या। तर दुई तिनपल्ट ट्राई गरेँ, फेरि भन्दैछ कि तपाईँको एटिएम कार्ड डिएक्टिभेटेड भइहाल्यो। त्यस्तो समस्याहरू छन्।
विराटनगर बजारको माछा पुछ्रे ग्लोबल आइएमई राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएम पुग्दा यी एटिएम मेसिनहरूले सेवा प्रवाह गर्न सकेका थिएनन्। 24 घण्टा उपभोक्ताको सेवा उपलब्ध गराउन सक्षम हुनुपर्ने एटिएम मेसिनले किन सर्वसाधारणलाई सेवा उपलब्ध गराउन सकिरहेका छैनन्? अन्यत्र स्थानमा प्रयोग भइसकेका पुराना मेसिन भएकाले प्रभावकारी रूपमा सेवाग्राहीलाई सेवा उपलब्ध गराउन नसकेको भुक्तभोगीहरूको भनाइ छ।
एटिएममा त धेरै समस्या छ। प्रायः भनेको सबै पुराना पुराना किसिमका एटिएम मेसिन चाहिँ काठमाडौँबाट विस्थापित गरेका मेसिन चाहिँ यतातिर पूर्वतिर भयो, काठमाडौँ भ्यालीदेखि बाहिर नै आइरहेका छन् होइन। अनि एटिएम हालिसकेपछि भनेको चाहिँ त्यो एटिएमको कार्ड निस्किन्छ कि निस्किँदैन भन्ने नै त्यो दुविधा हुन्छ। मैले झन्डै लगभग लगभग भनेको दुई तिनपल्टै मेरो कार्ड चाहिँ भित्र छिरेकोले धेरै मैले दुःख पनि पाएको छु। ब्याङ्कमा सम्पर्क गरौँ, त्यहाँबाट भनेको भोलि आइज पर्सि आइज भन्ने कुरा हुन्छ। त्यसले गर्दा धेरै गाह्रो अप्ठ्यारो अवस्था छ एटिएम मेसिनको।
एटिएम मेसिनले 24 घण्टा सेवा दिनुपर्ने हो, तर नाम चाहिँ एटिएम, काम चाहिँ पार्ट टाइम गरेपछि त्यतातिर ब्याङ्कहरूले ध्यान दिने पो हो कि भन्ने प्रश्न उब्जिएको छ। या एटिएम सर्भिसको नाम नै बदलेर पार्ट टाइम सर्भिस राखे कसो होला त?